आज वचनको शीर्षक छ हाम्रै लागि। यूहन्ना 16:7 पद हामी पढेर सुन्ने गर्नेछौँ। अनि यूहन्ना 16:7 प्रभु येशूले आफू क्रुसमा जानुभन्दा अगाडि अघिल्लो रातमा आफ्नो चेलाहरूसित अन्तिम भोज खानु भएपछि उहाँले बोल्नुभएको यो शब्दहरू पढ्दैछौँ। यूहन्ना 16:7। अनि 7मा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइन भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। मुख्य दुईटा बुँदा छन्। नम्बर 1, येशू हाम्रै लागि जानुभयो। अनि नम्बर 2, शान्तिदाता हाम्रै लागि पठाइनुभयो। प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूको लागि नै जाँदै हुनुहुन्थ्यो अनि आफ्ना चेलाहरूको लागि नै शान्तिदाता पवित्र आत्मा पठाउनेवाला हुनुहुन्थ्यो। हामी यहाँ देख्छौँ कि परमेश्वर दिने खालको परमेश्वर हुनुहुन्छ। के दिनुहुन्छ उहाँ? उहाँले आफैलाई दिनुहुन्छ। सबभन्दा ठुलो कुरा नै आफैलाई दिनुहुन्छ। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरले चाहिँ आफैलाई दिइराख्नुहुन्छ। तिमीहरूको लागि म जानुपर्छ, तिमीहरूका निम्ति जानुपर्छ, तिमीहरू कहाँ पठाउने छु। परमेश्वरको योजनामा चाहिँ हाम्रो निम्ति नै थियो कि ख्रीष्ट जानुभयो र हाम्रो निम्ति नै थियो कि पवित्र आत्मा पठाइनु भयो र आउनुभएको पनि छ। गएको मङ्गलबार हामीले हेऱ्यौँ कसरी पवित्र आत्मा चाहिँ स्वर्गबाट पेन्टेकोस्टको दिनमा तल झर्नुभयो। अनि प्रेरित 2:2 हामीले हेऱ्यौँ विशेष गरी कसरी उहाँ चाहिँ आगमनमा आफ्नो सार्वभौम ईश्वरत्व, उहाँको सामर्थ्य प्रकट गर्दै एउटा हुरुरुरु आँधी चले झैँ आवाज सहित सारा घरलाई भरिँदै र हरेक एक एक ती 120 जना विश्वासीहरू, पुरुष र स्त्रीहरू एक एक माथि नै आउँदै र उनीहरूलाई भर्न उहाँ चाहिँ आउनुभएको कुरा, जब उनीहरू चाहिँ त्यो माथिल्लो कोठामा चाहिँ जम्मा भएका थिए। आगाका जस्ता चिरा परेका जिब्राहरू हरेक माथि बस्यो भनेको छ। अनि पवित्र आत्माले उनीहरूलाई बोली दिनुभयो अनि त्यहाँ अन्य भाषाहरू भनेको छ। यसले यो जनाउँछ कि पवित्र आत्मा चाहिँ किन आउनुभएको थियो भने सुसमाचार अब हरेक भाषा बोल्ने मानिसहरूकहाँ सारा संसारमा पुर्याउनको लागि आउनुभएको थियो। अनि एक एक विश्वासीलाई चाहिँ संसारको एक एक भाषीहरूकहाँ संसारभरि पुर्याउनको लागि चाहिँ सामर्थ्य दिन आउनुभएको थियो। अनि आज त्यो काम भइरहेको छ। अन्य भाषाको वरदान गइसक्यो, त्यो आज छैन, तर सुसमाचार चाहिँ अझ पनि गइरहेको छ हरेक भाषामा, हरेक जिब्रोमा, हरेक जाति कहाँ। अब यी दिनहरूमा मेरो उद्देश्य के रहेको छ भने यो वचनहरू जन बाँडेको छु कि तपाईँ विश्वासी जनहरूलाई चाहिँ म चाहिँ उक्साउन चाहन्छु एउटा कुरा देख्नलाई। त्यो के भने कि पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँलाई क्रिस्चियन जीवन जिउनलाई र ख्रीष्टको गवाही हुनलाई चाहिँ अपरिहार्य छ, नितान्त आवश्यक छ। उहाँ बिना यो काम हुँदैन। आजको यो ठुलो ठुलो पाप हो साँचो क्रिस्चियनहरूको बिचमा कि विश्वासीहरू चाहिँ आफ्नो जीवनहरू यसरी जिउन सक्छन् र जिउँछन् कि मानव पवित्र आत्मा नै हुनुहुन्न। अनि पवित्र आत्मा भन्नेलाई चाहिँ खालि ओठले मात्र उहाँलाई चाहिँ आदर गरिरहेका छन्।
यसको नतिजा हामी देख्न सक्छौँ। यसको नतिजा विभिन्न छन्, नैतिक पतनहरू छन्, त्यहाँ निराशाहरू छन्, ख्रीष्ट जस्तो रूपमा वृद्धि हुने कार्यको कमी छ, कतिको जीवनमा आनन्द छैन विश्वासी भएर पनि। अनि त्यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ अब केही खराब कुराहरूको लागि खुल्ला बनिरहनु भएको छ। जस्तो कि तपाईँ एक विश्वासी भए पनि सांसारिक महत्त्वाकांक्षा लिएर जिउने एउटा क्रिस्चियन हुन सक्ने सम्भावना छ अथवा हुनुभएको छ। त्यसको माने चाहिँ तपाईँ यही संसारको निम्ति केही न केही बन्ने, जिउने, हासिल गर्ने, पैसा, मान इज्जत, सांसारिक सफलता, अथवा अर्को कुरा हुनसक्छ शारीरिक अभिलाषाको लागि तपाईँ खुल्ला बन्न पुग्नुहुन्छ। यसको माने चाहिँ कुनै पापपूर्ण बानीमा चाहिँ घरिघरि त्यो लतमा फसिरहने हुनसक्छ, हेर्न नहुने कुराहरू हेर्ने, जस्तो कि अश्लील तस्बिरहरू, पोर्नोग्राफी, अथवा खराब खालको सङ्गतहरूसँग सम्पर्क गर्ने। फलस्वरूप तपाईँलाई चाहिँ एउटा दोषी महसुस हुने फोहोर विवेकमा पुर्याउँछ, डरमा पुर्याउँछ, मलाई पत्ता लाग्ला भनेर। अथवा शारीरिक आलोचना गर्ने, विवाद गर्ने, फुटको कुराहरू गर्ने। अनि वास्तवमा एउटा साँचो विश्वासीलाई यस्ता यस्ता कुराहरूमा जिउन मन पराउँदैन र साँचो विश्वासी विजय चाहन्छ। उनीहरू त यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले सहायता खोज्नुपर्छ, तपाईँले सल्लाह खोज्नुपर्छ, प्रार्थनाको लागि माग गर्नुपर्छ अनि आत्मिक रूपमा डोर्याइदिनेसँग नजिक हुनुपर्छ। त्यसैले म यो बाँड्न चाहन्छु, यो तपाईँहरूले देखेको चाहन्छु अनि म पनि झन् देखेको चाहन्छु आफ्नो निम्ति कि मेरो निम्ति र तपाईँको निम्ति पवित्र आत्मा कति महत्त्वपूर्ण हुनुहुन्छ। उहाँ चाहिँ नभई नहुने अपरिहार्य सहायक हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई चाहिँ क्रिस्चियन जीवन यस्तो तरिकाले जिउन सक्षम बनाउनुहुनेछ कि त्यो जीवन चाहिँ परमेश्वरलाई मन पर्दो हुन्छ। उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई चाहिँ परमेश्वरको व्यवस्था चाहिँ हृदयदेखि पालन गर्ने तुल्याउनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई चाहिँ तपाईँभित्र भएको पाप स्वभाव, त्यो पुरानो आदम पाप स्वभावमाथि विजय हुँदै जिउनको लागि तपाईँलाई चाहिँ सक्षम बनाउनुहुन्छ। अनि उहाँ नै हुनुहुन्छ जसले तपाईँलाई र मलाई चाहिँ ख्रीष्ट जस्तो रूपमा बदल्दै त्यस्तो चरित्रमा बदल्न सक्षम हुनुहुन्छ र चाहनुहुन्छ। तब मात्रै, त्यो भएपछि मात्र तपाईँ चाहिँ प्रभावकारी रूपमा उहाँको सेवा गर्न सक्नुहुन्छ। म एउटा सानो होमवर्क दिन चाहन्छु तपाईँहरूलाई। प्रेरितको पुस्तक 1 देखि 28 अध्यायसम्म तपाईँ सरसर्ती पढ्नुहोस्। लकडाउन छ अहिले त, फेरि डबल लकडाउन आइरहेछ है। अनि एकैचोटि पनि पढ्न खोज्न सक्यो भने अथवा दुईचोटिमा, दुई दिनमा। अनि तपाईँले चाहिँ चिन्ह लगाउनुहोस् हरेक ठाउँ जहाँ चाहिँ पवित्र आत्माको व्यक्तित्व अथवा उहाँको कार्यलाई चाहिँ त्यहाँ उल्लेख गरिएको छ। अनि उल्लेख गर्ने चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ। त्यहाँ हेर्नुहोस्, अनि त्यहाँ देख्नुहुन्छ कि यो सुरुको क्रिस्चियनहरू, चाहे उनीहरू यरूशलेममा होस् चाहे एन्टियोकमा होस्, उनीहरूलाई एकदम एकदम छर्लङ्गै थियो कि मण्डलीमा अगुवाई गर्ने व्यक्तिहरूको पहिलो योग्यता भनेको चाहिँ यस्तो व्यक्ति हुनु जो चाहिँ पवित्र आत्माको नियन्त्रणमा छ। जस्तो कि प्रेरित 6 अध्यायमा यरूशलेमको 7 जना डिकनहरूलाई हेर्नुहोस्, अथवा प्रेरित 7 अध्यायमा एकजना स्टिफन त्यो 7 जना मध्येलाई हेर्नुहोस्, अथवा प्रेरित 8 अध्यायमा फेरि त्यो 7 जना मध्ये अर्को फिलिपलाई हेर्नुहोस्, अथवा 13 अध्यायमा एन्टियोकबाट पठाएको मिसनरीलाई हेर्नुहोस्। त्यो बेलाको विश्वासीहरू यति सजग सचेत थिए कि हाम्रो बिचमा एकजना हुनुहुन्छ, अर्थात् पवित्र आत्मा सर्वशक्तिमान प्रभुको रूपमा हुनुहुन्छ, हाम्रो शान्तिदाता सहायकको रूपमा हुनुहुन्छ। अनि त्यसैले जब प्रेरित 5 अध्यायमा त्यहाँ हननिया र सफिराले केही सम्पत्ति बेचेर अनि एउटा कपटपूर्ण तरिकाले अरूले हामीलाई मान इज्जत गरोस् भनेर उनीहरूले चाहिँ केही दिन ल्याउँछ। पत्रुसले भन्छ, तपाईँहरूले मान्छेलाई झुट बोल्नु भएको होइन, तर पवित्र आत्मालाई झुट बोल्नु भएको। पवित्र आत्माको उपस्थिति चाहिँ एकदम उनीहरू संवेदनशील भएको मण्डलीहरूको रूपमा पाउँछन्। त्यसैले यस्तो खालको संवेदना, यस्तो खालको संवेदनशीलता र परमेश्वरको पवित्र आत्माप्रति, उहाँप्रति, शान्तिदाताप्रति हाम्रो बिचमा भइदियोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। उहाँ हुनुहुन्छ हाम्रो बिचमा, खालि हामी चाहिँ उहाँलाई कतिको वास्ता गरिरहेका छौँ, कतिको गम्भीर छौँ उहाँको उपस्थितिमा र उहाँको अधिकारमा। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अब यो पद यूहन्ना 16:7 म फेरि पढ्छु। प्रभु येशूले भन्नुहुन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने उहाँलाई तिमीहरू कहाँ पठाउने छु। त्यसैले पहिलो भाग, म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। यसमा पहिलो बुँदा देख्छौँ, येशू हाम्रै लागि जानुभयो। अब उहाँहरू चाहिँ त्यो माथिल्लो कोठामा हुनुहुन्थ्यो यरूशलेममा, उनीहरूसँग अन्तिम भोज खानुभयो प्रभु येशूले। अनि चेलाहरू अति दुखित भएका थिए। किन? किनकि पटक पटक येशू प्रभुले भन्दै हुनुहुन्थ्यो, म जाँदैछु। जस्तो कि हेर्नुहोस् यूहन्ना 13 अध्यायको 33 पदमा, 13:33 म पढ्छु, हे साना नानीहरू हो, म तिमीहरूसँग अझै केही बेरसम्म हुन्छु, तिमीहरूले मलाई खोज्नेछौ, अनि जसरी मैले यहुदीहरूलाई म जहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भने, उसरी नै अब म पनि तिमीहरूलाई पनि भन्दछु। 36 पद, सिमोन पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? येशूले उनलाई जवाफ दिनुभयो, जहाँ म जान्छु त्यहाँ अहिले तिमीले मलाई पछ्याउन सक्दैनौ, तर पछि तिमीले मलाई पछ्याउनेछौ। 14 अध्यायमा 1 पद, 14:1, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ, अनि तिमीहरू बाटो चिन्दछौ। अनि फेरि अर्को चेलाले प्रश्न गर्छ, कता हो, हामी जान्दैनौँ। 14:28 हेरौँ, 14:28, म जान्छु अनि फेरि तिमीहरूकहाँ आउँछु भनी मैले तिमीहरूलाई भनेको तिमीहरूले सुनेका छौ। तिमीहरूले मलाई प्रेम गरेका भए तिमीहरू रमाउने थियौ, किनकि मैले म पिता कहाँ जान्छु भनी भने, किनभने मेरा पिता मभन्दा महान हुनुहुन्छ। अनि म जान्छु, म जान्छु, यसले चेलाहरूले दुखित पारेको थियो। अझ उहाँले भन्नुहुन्छ 16:10 धार्मिकताको विषयमा, किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ। दुखित भए चेलाहरू यस्तो कुरा सुन्दाखेरि। अनि अझ उहाँले भन्नुभयो, म यसरी जाँदैछु कि तिमीहरूलाई एउटा एकदमै शत्रुले तिमीहरूलाई शत्रुताको व्यवहार गर्ने संसारमा छोडेर जाँदैछु। 15:18 र 19मा, 15:18 र 19मा पढौँ। संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदाहुँदा संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। अनि अझ भन्नुहुन्छ, यस्तो म छोडेर जान्छु, यस्तो घृणित तरिकाले बस्नुपर्छ, अनि अझ तिमीहरूलाई एउटा काम पनि दिँदैछु रे। 15:16 पदमा हामी पढ्नेछौँ। 15:16, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई चाहिँ मेरो गवाही हुनको लागि तिमीहरूलाई घृणा गर्ने संसारको बीचमा राखेर छोड्दैछु, म चाहिँ जाँदैछु। 16:2, अझ कुरा त थप्दै जानुहुन्छ उहाँले। 16:2 के गर्नेछ संसारले तिमीहरूलाई? 16:2, तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ, यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ। प्रभुले चाहिँ उनीहरूलाई चाहिँ भन्नुभयो कि म जाँदैछु, मलाई देख्ने छैनौ, एउटा तिमीहरूलाई घृणा गर्ने संसारको बिचमा राख्दैछु, त्यही संसारमा तिमीहरू मेरो निम्ति गवाही हुनुपर्छ। संसारले तिमीहरूलाई चाहिँ सभाघरबाट निकालिदिनेछ अनि मार्छ पनि, जस्तो कि पावलले परमेश्वरको सेवा गर्दैछु भन्दै क्रिस्चियनहरूलाई मारिरहेका थिए। अनि प्रभुले के भन्नुभयो 16:5 र 6मा? किनभने प्रभुले उनीहरूको अनुहार त केही हृदय नै जान्नुहुन्थ्यो कि त्यो शोकले भरिएको थियो उनीहरूको हृदय। 16:5 र 6 पदमा, तर अब म मलाई पठाउनु हुने कहाँ जान्छु अनि तपाईँ कहाँ जानुहुन्छ भनी तिमीहरूमध्ये कसैले पनि मलाई सोध्दैन। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। अब यहाँ केही कुराहरू सिक्छौँ। पहिलो कुरा के भने, ख्रीष्टले जस्तै हामीले पनि सत्य बोल्नै पर्छ। प्रतिक्रिया कस्तो आउला, अँध्यारो मुख लाउला, दुखित होला, होइन, हामी कसैलाई पनि अनावश्यक चोट पुर्याउन त केही गर्नु हुँदैन, तर सत्यलाई नै सम्झौता गर्ने गरिकन हामी सत्य नबताउनु त हुँदैन। संसारले त्यस्तो गर्छ। संसारले भन्छ यी समलिङ्गीहरू, यी होमोसेक्सुअलहरू, उनीहरूको मनमा चोट लाग्ला, त्यो पाप हो भनेर नभनौँ न। तर त्यो संसारको तरिका हो। परमेश्वरले प्रेम गर्नुहुन्छ सबै पापीहरूलाई, तर उनीहरूले पश्चाताप गर्नुपर्छ। आशा छ पश्चातापमा, त्यसैले सत्य बोल्नुपर्छ। दोस्रो कुरा हामी सिक्छौँ, जुन बेला हाम्रो हृदय चाहिँ हाम्रो आफैले भरिएका हुन्छौँ, भनेको आफ्नै विचार, आफ्नै भावना, तब चाहिँ परमेश्वरको विचारले भरिन र विश्वासले भरिन चाहिँ त्यहाँ ठाउँै हुँदैन। हामी बढ्नलाई, हामी हुर्कनलाई, सिक्नलाई ठाउँ हुँदैन। त्यसैले हामी एकदम होसियार हुनुपर्छ। हामी आफै चाहिँ आफैले भरिएर नबसौँ, हामी चाहिँ पवित्र आत्माले भरिएको चाहनुहुन्छ। कल्पना गरौँ, चेलाहरूले के सोचिरहेका थिए? प्रभु, तपाईँ हामीलाई छोडेर जाने, तपाईँ बसिदिनु भएको भए हुन्थ्यो, तपाईँ बिना त यो संसारले हामीलाई त्यस्तो व्यवहार गर्ने भन्नुभएको छ, गर्ला जस्तो पनि छ, हामी त सक्दैनौँ जस्तो लाग्छ प्रभु। यति 3.5 वर्ष भयो तपाईँले हामीलाई सम्हाल्नुभयो, डोर्याउनु भयो, रक्षा गर्नुभयो, विरोधीहरूको लागि जवाफ दिनुभयो, अचम्मको उदेकका कामहरू गर्नुभयो, हामीलाई सिकाउनु भयो, अनि अब चाहिँ तपाईँ हामीलाई छोड्ने, हामीलाई त यस्तो लागिरहेछ प्रभु कि एकदम रित्तो भावना भइरहेछ, अब के हुने हो? झन् तपाईँले भन्दै हुनुहुन्छ कि यस्तो विरोध गर्ने संसारको बिचमा चाहिँ जसले हामीलाई मार्न चाहन्छ उनीहरूको बिचमा तपाईँको गवाही हुनुपर्छ रे। हामी कसरी गर्ने यो तपाईँ बिना हामी बुझ्नै सक्दैनौँ किन तपाईँ हामीलाई छोडेर जानुपर्छ। यसले हामीलाई चाहिँ शोकले डुबाइसक्यो। अब एकछिन 2000 वर्ष पछाडि हामी आफैलाई सोचौँ, के हामी विश्वासीहरूलाई यस्तो विचार आएछन् र? आफ्नै आँखाले ख्रीष्ट येशूलाई हामीले देख्न पाएको भए पो, गालिलमा सँगै हिँड्न पाएको भए, सामरियामा उहाँसँगै जान पाएको भए, यरूशलेममा उहाँसँग हिँड्दै उहाँ हाम्रै आँखाले ती सब कुराहरू सुन्न देख्न पाएको भए पो। हुँदैन त्यस्तो हामीलाई कहिलेकाहीँ? हामीलाई चाहिँ कस्तो भने यो आँखाले देख्न मन लाग्छ, छुन मन लाग्छ, सुँगेर कानले सुनेर अनि हामीलाई साँच्चैको भन्न मन लाग्छ। तर परमेश्वरले चाहिँ विश्वास गर्नुपर्छ भन्नुभएको छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। अनि थोमालाई प्रभु येशूले भन्नुभयो, थोमा तिमीले त मलाई देख्यौ तब विश्वास गर्यौ, तर धन्य उनीहरू जसले चाहिँ मलाई नदेखेर पनि विश्वास गरेका हुन्छन्। प्रभु येशू मृत्युबाट बौरी उठेपछि थोमालाई भन्नुभएको, साँच्चै नदेखिनेहरू झन् धन्य हुन्। प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 16:7, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने इत्यादि। अब यो फाइदा भन्ने शब्द चाहिँ यो ग्रिक शब्दको माने हो सँगै बोक्नु अथवा सँगसँगै मिलेर बोक्नु, अरूसँगै मिलेर बोक्ने काम गर्नु। भनेको मतलब चाहिँ सहायता गर्नु, योगदान पुर्याउनु। त्यसैले फाइदा भन्ने कुरा आइरहेछ यहाँ। फाइदा मिल्छ जब चाहिँ हामीलाई सँगै कसैले हामीलाई बोक्न मद्दत गर्छ। एकचोटि पहिलो कोरिन्थी 6 पनि हेर्नुहोस् त, मसँग यो शब्द एउटा ठाउँमा हेर्नेछौँ। पहिलो कोरिन्थी 6:12, पहिलो कोरिन्थी 6:12 पावलले भन्छन्, सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। त्यो शब्द फाइदा, सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। यसबाट के सिक्छौँ भने यो चाहिँ क्रिस्चियन स्वतन्त्रताको कुरा हो, आफैमा निर्दोष कुराहरू। हामीले चाहिँ यसरी सोध्ने होइन, यो म गर्न पाउँछु कि पाउँदिनँ होला, म एउटा क्रिस्चियन भएर यो गर्न मैले मिल्छ कि मिल्दैन होला, त्यसरी सोध्नु चाहिँ होइन। यहाँ पावलले सिकाउँदैछन्, सोध्ने चाहिँ कसरी भने, के यसले सहायता गर्छ, के यसले साँच्चै नै फाइदा दिन्छ, त्यसरी सोच्ने हो। खालि मैले गर्न पाउँछु कि पाउँदैन भन्ने होइन, गर्न पाउँछु भने म गर्थेँ भन्ने खालको होइन, होइन यसले चाहिँ मद्दत गर्छ कि गर्दैन, फाइदा दिन्छ कि दिँदैन। अनि प्रभुले भन्नुहुन्छ यूहन्ना 16:7, म गएकोमा नै तिमीहरूको निम्ति, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। त्यो तिमीहरूलाई भन्ने शब्द अर्थात् तिमीहरूकै सहायताको लागि म जानुपर्छ, तिमीहरूको निम्ति हो, तिमीहरूलाई चाहिँ यहाँ उपलब्धि पाओस् भनेर। अनि चेलाहरूकोमा त प्रश्न छ, साँच्चै हामीलाई कसरी सहायता हुन्छ, तपाईँ त हामीलाई छोड्दै हुनुहुन्छ, अनि तपाईँ गएर हामीलाई कसरी मद्दत हुन्छ? पहिला एउटा प्रश्न गरौँ, प्रभु कहाँ जानुभयो? अब धेरैचोटि हामीले पढिसक्यौँ, पिता कहाँ जानुभयो, मलाई पठाउने हुने कहाँ? उहाँ स्वर्ग जानुभयो। तर पिता कहाँ यसरी फर्केर जान, जहाँबाट उहाँ आउनुभएको थियो, अनन्तको प्रभु परमेश्वर, परमेश्वरको पुत्र येशू ख्रीष्ट, जो अनन्तका परमेश्वर स्वयं हुनुहुन्छ, जो 2000 वर्ष अगाडि मानिसको रूपमा यो संसारमा आउनुभयो, उहाँ फर्केर जाँदै हुनुहुन्थ्यो जहाँबाट आउनुभयो। उहाँ फर्कने यो फर्काई चाहिँ निकै खर्चिलो बाटोबाट फर्किनु परेको थियो। उहाँले रगतको दाम नै तिरेर फर्किनु परेको थियो। सर्वप्रथम उहाँ चाहिँ क्रुसमा जानुभयो। यो शब्दहरू बोलिरहनु भएको केही घन्टापछि नै सारा संसारको, त्यो चेलाहरूको पनि र सारा संसारको पापहरू आफैमा बोक्नुभयो। अनि हाम्रो निम्ति, सारा संसारको पापहरूको निम्ति दण्ड भोगेर उहाँ मर्नुभयो क्रुसमा रगत बगाएर। अनि एक एक मनुष्य जातिको लागि चाहिँ मुक्ति किन्नुभयो। हामीलाई दिन सक्ने गरिकन उहाँले चाहिँ अब त्यो मुक्ति चाहिँ उहाँले लाई आफ्नो रगतद्वारा किन्नुभयो, किन हाम्रो पापको ज्याला मृत्यु चाहिँ उहाँले भोगेर हो। त्यसपछि 3 दिनपछि के भयो? अब उहाँको मरेको शरीर त चिहानमा थियो, तर उहाँको प्राण चाहिँ अधोलोकमा थियो। अनि 3 दिनपछि उहाँको प्राण आत्मा चाहिँ फेरि उहाँको चिहानमा भएको त्यो शरीरमा फर्केर आयो अनि उहाँ बौरेर उठ्नुभयो। अनि यो चाहिँ बौरी उठेको शरीर, मासु पनि छ, हड्डी पनि छ, हामीले देख्न सक्ने, छुन सक्ने, बोल्ने। अनि उहाँले सिकाउनु भयो, उहाँले थुप्रो थुप्रो पवित्र शास्त्रको व्याख्या गर्नुभयो, उहाँ हिँड्नुभयो, उहाँसँग उनीहरूसँग चेलाहरूसँग खानुभयो 40 दिनसम्म रहेर। अनि एकचोटि त चेलाहरूको लागि खाना पनि पकाइदिनु भयो है। अनि तब 40 दिनपछि चाहिँ उहाँ पिता कहाँ अन्तमा फर्केर जानुभयो। अहिले चाहिँ स्वर्गमा एकजना मानिस हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ उहाँ येशू ख्रीष्ट, तर मानिसकै शरीरमा हुनुहुन्छ महिमित रूपमा। अर्थात् हामी मानिसहरूकै जातिबाट एकजना सदस्य स्वर्गमा पुग्नु भएको छ। यस्तो थिएन पहिला। अनि त्यहाँ उहाँ चाहिँ पिताद्वारा ग्रहण गरिनु भएको छ, ग्रहण गरिनु भएको छ त्यहाँ। अनि हाम्रो निम्ति उहाँ त्यहाँ हुनुहुन्छ प्रभु येशू। अनि उहाँद्वारा हामी परमेश्वरको सामु ग्रहणयोग्य बनिएका छौँ। अनि येशू ख्रीष्ट त्यहाँ हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हाम्रो विश्वास कहिले नटुटोस् भनेर। अनि हामी सुरक्षित राखिएका छौँ। प्रभु येशूले भन्नुभयो, म तिमीहरूको लागि, तिमीहरूको निम्ति, तिमीहरूको फाइदाको निम्ति, तिमीहरूलाई फाइदा हुन्छ म जाँदा। कहाँ जाँदा? परमेश्वर पिता कहाँ। किन? तिमीहरूको निम्ति। बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन, तिमीहरूको निम्ति ठाउँ तयार पार्न। यसरी हाम्रो पहिलो बुँदा हामीले हेऱ्यौँ कि प्रभु येशू चाहिँ हाम्रै निम्ति जानुभयो। दोस्रो कुरा, शान्तिदाता हाम्रै लागि पठाइनु भयो। अनि त्यो चाहिँ यूहन्ना 16:7 दोस्रो भागमा हामी हेर्छौँ, तर म गएँ भने म उहाँलाई तिमीहरूकहाँ पठाउने छु। प्रभु येशू भन्दै हुनुहुन्छ, म जानुपर्छ ताकि शान्तिदाता तिमीहरूकहाँ आउन सक्नुभएको होस्। म जानुपर्छ ताकि म उहाँलाई पठाउन सकौँ। म पितासँग मागिदिन्छु अनि उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई ग्रहण गर्नुभएको छ। मेरो 33.5 वर्षको जीवन, क्रुसको बलिदान सबै ग्रहण योग्य भएको छ। अनि म उहाँलाई पठाउँछु, यो तिमीहरूको लागि फाइदाजनक छ, एकदम तिमीहरूको निम्ति हो। यो कसरी त? प्रभुले हामीलाई यो बुझ्न सहायता गर्नुभएको छ। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने यो चाहिँ सट्टामा जस्तो होइन है। पवित्र आत्माले चाहिँ अब पुत्रको ठाउँ लिइरहेको होइन। ठ्याक्कै एकचोटि हेर्नुहोस् त यूहन्ना 14:18, यूहन्ना 14:18 हामी पढ्छौँ। प्रभु येशूले भर्खरै 17 पदमा चाहिँ 16 र 17 पदमा शान्तिदाता आउनुहुन्छ, म पठाउने छु भन्नुहुन्छ। अनि 18 पदमा भन्नुहुन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु भन्नुहुन्छ। त्यसैले शान्तिदाता जब आउनुहुन्छ, परमेश्वर आइरहनु भएको छ। अनि यसको माने तीन व्यक्तिहरू आउनुहुन्छ। म आउनेछु, पुत्र आउँदै हुनुहुन्छ 18 पद अनुसार। त्यसपछि 20 पदमा हेरौँ त, त्यस दिन, यो पेन्टेकोस्टको दिनको कुरा, जब पवित्र आत्मा आउनुहुन्छ त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। त्यसैले म मेरो पितामा अनि म आउनेछु है, म आउनेछु, पिता आउनुहुनेछ, जब पवित्र आत्मा आउनुहुनेछ। तीन तर एक, हामीले चाहिँ छुट्याउन सक्दैनौँ, ईश्वरत्वमा छुट्याउन सकिँदैन उहाँको ईश्वरत्वमा। त्यसैले परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर परमेश्वर मेरो हृदयमा पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ यो? तपाईँले भन्न सक्नुहुन्छ यो?
यदि सक्नुहुन्न भने तपाईँले मुक्ति पाउनु भएको छैन। एउटा पद हेर्नुहोस् त, दोस्रो कोरिन्थी 13:5, परमेश्वर म भित्र हुनुहुन्छ भनेर तपाईँ जान्नुहुन्न भने, मुखले भन्ने मात्र होइन, तपाईँ जान्नुहुन्न भने तपाईँले मुक्ति पाउनु भएको छैन। दोस्रो कोरिन्थी 13:5 यही लेखेको छ। पल्टाउनुहोस् मसँग कृपया, दोस्रो कोरिन्थी 13:5, तिमीहरू विश्वासमा छौ कि छैनौ? पावलले कोरिन्थीहरूलाई चाहिँ लेख्दैछन् अन्तमा, आफैलाई जाँच, आफैलाई प्रमाण गर, वारपार गर। यहाँ भन्दैछ मुक्ति पाएको हो कि होइन, भ्रममा पर्नु भएन। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ। तिमीहरू चाहिँ जाँचिँदाखेरि यो चाहिँ फेल भएको, अर्थात् पास नभएको, अथवा साँचो विश्वासी होइन, विश्वासी हो कि होइन भन्ने जाँचमा चाहिँ निकम्मा, विश्वासी होइन भन्ने चाहिँ निष्कर्ष निस्किन्छ भन्दैछ। अब अर्को कुरा, फाइदा के हो म जानुपर्छ शान्तिदाता तिमीहरू कहाँ पठाउनलाई? छोटकरीमा भन्दा यही हो, प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरू अहिले तिमीहरूसित अहिले हुनुभन्दा म तिमीहरू भित्र हुनु चाहिँ बढी ठुलो कुरा हो, बढी फाइदा छ। अहिले तिमीहरूसित छु, तर म तिमीहरू भित्र हुनेवाला छु। अब सोच्नु, 3.5 वर्षमा प्रभु चाहिँ चेलाहरूसित हुनुहुन्थ्यो। उनीहरूले उहाँले बोलेको सुने, उहाँका सामर्थ्य कामहरू देखे, उहाँले पितासँग प्रार्थना गरेको सुने, अनि उहाँको सिद्ध पापरहित चरित्र व्यक्तित्वलाई देखे, एकदम सन्तुलित चरित्र, यस्तो कहीँ नभएको। अनि उहाँको उपस्थितिमा हुँदाखेरि पत्रुसले लाग्यो, ओहो हे प्रभु, मबाट गइदिनुहोस्, म पापी मानिस हुँ। ख्रीष्ट चाहिँ चेलाहरूबाट अलग हुनुहुन्थ्यो वास्तवमा, त्यही नजिकै भए पनि, सँगै भए पनि। परमेश्वरको योजना चाहिँ के रहेछ भन्ने हामी बाइबलमा देख्छौँ भने कि परमेश्वर वास्तवमा हामी भित्र हुनु हो, हामीलाई उहाँ जस्तो बनाउनलाई, हामी उहाँ जस्तो भएको चाहनुहुन्छ। अनि त्यो कहिले पनि हुनेवाला छैन। यदि चाहिँ यस्तो हुने हो भने, मसँग यहाँ दुईवटा भाँडाहरू छन्, देख्न सक्नुहुन्छ सक्नुहुन्न है। यसरी सँगसँगै यहाँ प्रभु येशू, यहाँ म छु, यसरी रहन्जेलसम्म अलग छौँ है। तर उहाँले भन्नुहुन्छ है, यस्तो हुनलाई हो है, म तिमीहरू भित्र हुनलाई। जब पवित्र आत्मा आउनुभयो है, उहाँसँगै त्रिएक परमेश्वर आउनुभयो है। त्यसैले पुत्र, पवित्र आत्मा, पिता है, अनि हामीभित्र त्रिएक परमेश्वर हामीभित्र। अनि एउटा उदाहरण दिन्छु तपाईँहरूलाई बुझ्न सजिलो यसले हुन्छ जस्तो लाग्छ है। मानौ तपाईँ चाहिँ एउटा पियानो बजाउने, किबोर्ड बजाउने अथवा कुनै एउटा बाजा बजाउने व्यक्ति हुनुहुन्छ। अनि तपाईँसँग एउटा ज्यादै असल शिक्षक हुनुहुन्छ सिकाउनलाई। अनि त्यो असल शिक्षकलाई देखेर तपाईँले सिक्दै हुनुहुन्छ, उसले जस्तै गर्नलाई, उसले जस्तै बजाउनलाई हैन, हेरेर सिक्दै हुनुहुन्छ, उहाँको निर्देशनहरू पछ्याउँदै हुनुहुन्छ तपाईँले। तर उहाँ जस्तै बजाउन चाहिँ सक्नुहुन्न। तर मानौ है, त्यो शिक्षक, यो भाँडो तपाईँभित्र नै आउन सकेको भए कसरी हो? त्यो शिक्षक नै तपाईँभित्र आएर तपाईँको हातहरू चलाउन पाएको भए, तपाईँको आँखाहरूबाट हेर्न सकेको भए, कानबाट सुन्न सकेको भए, तपाईँको पुरै व्यक्तित्वलाई नै त्यसरी चलाउन सकेको भए के हुन्थ्यो? तब चाहिँ तपाईँले चाहिँ त्यो शिक्षकले जस्तै पियानो बजाउन सक्नुहुन्थ्यो अथवा त्यो बाजा बजाउन सक्नुहुन्थ्यो अथवा त्यो चित्र कोर्न सक्नुहुन्थ्यो अथवा जे गर्न सक्नुहुन्थ्यो है। किनभने त्यो चाहिँ अब शिक्षक, त्यो व्यक्ति तपाईँ भित्र भएर चाहिँ त्यो सङ्गीत बजाउँदैछ। त्यस्तै ख्रीष्ट तपाईँभित्र हुनु चाहिँ परमेश्वरको योजना हो। यूहन्ना 14:20 त्यही कुरा उहाँले गर्दै हुनुहुन्छ। यूहन्ना 14:20 यहाँ पढ्छौँ, त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। पेन्टेकोस्टको दिनपछि मात्र यो सुरु भयो यस्तो खालको सम्बन्ध। अनि यो चाहिँ तिमीहरूसित हुनुभन्दा झन् राम्रो हो, झन् फाइदा हो तिमीहरूको लागि, किनभने म अब तिमीहरू भित्र भएर म जिउने छु। यसरी हो तिमीहरू चाहिँ मेरो गवाही हुने। म तिमीहरू भित्र हुनेछु, तिमीहरूको आँखाद्वारा हेर्नेछु, तिमीहरूको हातहरूद्वारा काम गर्नेछु। अनि जब उनीहरूले तिमीहरूलाई सताउलान्, तिनीहरूले तिमीहरूलाई होइन, तिनीहरूले मलाई सताइरहेको हुन्छन्। अनि मलाई जस्तो लागिरहेछ तिमीहरूलाई पनि त्यस्तो लाग्ने बनाउँछु। अनि जस्तो कि जब स्टिफनसलाई ढुङ्गाले हानेर मार्दै थियो, तब उसले चाहिँ मैले जस्तै प्रार्थना गर्नेछ जसरी मैले क्रुसमा प्रार्थना गरेँ, पिता उनीहरूलाई क्षमा गर्नुहोस्। स्टिफनसले भन्छ, हे प्रभु यो दोष उनीहरूमाथि नलगाउनुहोस्। त्यसरी हो तिमीहरू मेरो गवाही हुने। म बिना तिमीहरू मेरो गवाही नै हुन सक्दैनौ। अनि म तिमीहरू भित्र हुनलाई चाहिँ के गर्नै पर्छ भने म पहिला चाहिँ कलवरी क्रुसमा जानुपर्छ, बौरेर उठ्नुपर्छ, पिता कहाँ म महिमामा ग्रहण गरिनुपर्छ। त्यहाँ म पितासँग माग्नेछु अनि उहाँले अर्को शान्तिदाता म जस्तै पठाउनुहुनेछ। अनि त्यो दिन चाहिँ तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु अनि तिमीहरू ममा अनि म तिमीहरूमा छु भनी जान्नेछौ। 21 पद, जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो। अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ अनि म उसलाई प्रेम गर्नेछु। यस्तो सम्बन्धको कुरा म गर्दैछु भन्नुहुन्छ र आफैलाई उसकहाँ प्रकट गर्नेछु। 23 पद भन्दै यहाँ चेलाले सोध्छ, यहाँ 22 पद यहुदाले, प्रभु के भएको छ र तपाईँले आफैलाई हामी कहाँ प्रकट गर्नुहुन्छ तर संसारका होइन? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने, हाम्रो यो हप्ताको कण्ठ गर्ने पद, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उस कहाँ आउनेछौँ। पवित्र आत्मा आउँदाखेरि पिता र पुत्र हामी पनि आउनेछौँ अनि हाम्रो वासस्थान, हाम्रो घर, हाम्रो ढुक्क साथ बस्ने ठाउँ उसँग बनाउनेछौँ। यो वासस्थान भन्ने शब्द चाहिँ मेरो पिताको घर भन्ने ठ्याक्कै त्यही शब्द हो है। तिमीहरूको हृदय मेरो घर। त्यसरी यो चाहिँ साँचो क्रिस्चियन जीवन हो। यो त पुरानो नियममा कहीँ सुनिँदैन यस्तो कुरा। पुरानो नियममा यस्तो सम्बन्ध थिएन विश्वासीहरूको। पुरानो नियममा खालि थोरै विश्वासीहरूलाई मात्र त्यो विशेष सहुलियत थियो पवित्र आत्माको। मोशा, यहोशू, सिमसोन, दाउद, अनि तै पनि उनीहरू भित्र होइन, उनीहरू माथि। अनि पवित्र आत्मा त अविश्वासी कहाँ पनि आउनुहुन्थ्यो, जस्तो कि शाउल राजा कहाँ, अनि छोड्नुहुन्थ्यो। यो सधैँभरि बस्न आउने अन्तर्वास थिएन, जस्तो कि आज परमेश्वरले उहाँको आफ्नो वासस्थान र घर चाहिँ विश्वासीको हृदयलाई बनाउनु भएको छ। यो त कस्तो अद्भुत कुरा हो। यो हाम्रो भण्डारीपन हो अहिले, यो रहस्यको भण्डारी अहिले छौँ। इजरायल र मण्डली फरक फरक परमेश्वरको गवाही दिने भाँडा हो। दुःखको कुरा के भने आज थोरै थोरै विश्वासीहरूलाई यसको केही मतलब छ। आजको इसाईवादमा चाहिँ शैतानले के गरेको छ भने साँचो शान्तिदाता पवित्र आत्माको सट्टामा एउटा नक्कली पवित्र आत्मा, शिक्षा र अभ्यास चाहिँ त्यहाँ भित्र्याएको छ। अनि अब क्यारिजमेटिक नमान्ने समूहहरूमा पनि पवित्र आत्मालाई व्यवहारिक रूपमा चाहिँ व्यवस्था गरिएको छ, नभए पनि हुन्छ जस्तो छ। त्यस्तो त हुनु पर्दैन, त्यस्तो त हुनु हुँदैन। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, उहाँलाई चाहिँ ठिकसँग आदर गर्न सकौँ र यी सत्यताहरूलाई हामी व्यवस्था नगरौँ। खालि हामी बाहिरी रूपमा गरिरहने, दौडिरहने, हाम्रो आफ्नै बल सामर्थ्यले बोलिरहने, सिकाइरहने, त्यो चाहिँ हामी चाहँदैनौँ। हामी चाहिँ के चाहन्छौँ भने उहाँ हामी भित्र भएर यो सबै गरिरहेको, उहाँ हामी भित्र भएर जिरहनु भएको, हामीद्वारा बोलिरहनु भएको, हामीद्वारा उहाँको भावना भइरहेको, हामीद्वारा प्रेम गरिरहनु भएको, हामीद्वारा अनि कायल पारिरहनु भएको। अब आउँदैछ यूहन्ना 16:8 है, यूहन्ना 16:8, अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुन्छ। तर उहाँलाई एउटा भाँडो चाहिन्छ, उहाँलाई मण्डली चाहिन्छ, विश्वासी जनहरू चाहिन्छ, हातहरू, आँखाहरू, मुखहरू, जिउँदो मुटु चलिरहेको जिउँदो मान्छेहरू चाहिन्छ, जसभित्र बसेर चाहिँ उहाँले यो काम गर्नुहुन्छ। त्यसैले यो कुरा ख्रीष्ट हामीभित्र हुने कुरा र हामी उहाँभित्र हुने कुरा, यो दुईटा कुरा पवित्र आत्माद्वारा, यो चाहिँ साँचो क्रिस्चियन विश्वास र अभ्यास हो। पवित्र आत्मा यसैको लागि आउनुभयो। अनि सम्पूर्ण नयाँ नियमको पत्रहरूमा यो चाहिँ कि मानिलिएको छ कि सिधै सिकाएको छ। के अरे एक दुईटा उदाहरण हेरौँ है। गलाती 1 अध्यायमा पल्टाउनुहोस् मसँग, केही उदाहरणहरू हेरेर हामी अन्त गर्नेछौँ। गलाती 1 अध्याय, अनि यहाँ हामी पढ्छौँ 15 र 16 पावलको गवाई, पावल प्रेरितको गवाई हाम्रो नमुना हो। गलाती 1:15 र 16। तर जब परमेश्वरलाई, जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु भयो, 16 पद, आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो, अन्य जातिहरूको बीचमा मैले उहाँलाई प्रचार गरौँ भनेर। तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ। उहाँको पुत्र ममा प्रकट गर्न यो उहाँलाई असल लागेको छ। मेरो जीवन के को लागि हो? प्रभु येशू ख्रीष्टलाई प्रकट गर्न। उहाँ म भित्र हुनुहुन्छ। गलाती 2:20, गलाती 2:20 पावलले एकदम बुझेको थियो यो प्रबन्ध चाहिँ फरक हो पुरानो नियमको समयभन्दा। गलाती 2:20, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। यो खण्डमा माथिदेखि हेऱ्यो भने 16 पदमा पावलले के भन्छ? मेरो धार्मिकता ख्रीष्टको धार्मिकता हो, विश्वासद्वारा पाएको हो, व्यवस्थाको कामद्वारा होइन। हेर्नुहोस् त 16 पद, तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रीष्टको विश्वासद्वारा धर्मी ठहरियौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिने छैन। यो कट्टर यहुदी थियो। अनि ख्रीष्टमा भएको धार्मिकता, उसले भन्छ म व्यवस्थाको निम्ति त मरिसकेँ। 19 पद हेर्नुहोस्, किनकि परमेश्वरका निम्ति बाँच्छु भनेर म व्यवस्थाद्वारा व्यवस्थाको निम्ति मरेको छु। म मरेको छु भनेको म व्यवस्था को कामहरू गर्न खोजेर म जिरा होइन, म पुरानो नियमको होइन, म परमेश्वरप्रति जीवित भएको छु। कसरी यो भयो? उसले भन्छ यो ठुलो मूल्य तिरिएको छ यसको लागि, यसलाई म व्यर्थको बनाउन्न भन्छ। ख्रीष्टको मृत्यु र बौरी उठाइद्वारा यो सम्भव भएको र म चाहिँ ख्रीष्टसँग उहाँको मृत्यु र बौरी उठाइमा जोडिएको छु। पवित्र आत्माले एक बनाइदिनु भएको छ। जुन घडी मैले विश्वास गर्छु नि प्रियजनहरू, अनि तपाईँले विश्वास गर्नुभयो, त्यही घडी नै पवित्र आत्माले तपाईँलाई ख्रीष्टसँग यस्तो गरिदिनु भयो। त्यो अघिको यो भाँडा जस्तै है, यस्तो गरिदिनु भयो ख्रीष्टमा है। यसलाई भनिन्छ बप्तिस्मा, पवित्र आत्माद्वाराको। अनि पानीमा हामीले चाहिँ यसको तस्बिर लिन्छौँ, ख्रीष्टसँगै मरेँ, ख्रीष्टसँगै गाडेँ, ख्रीष्टसँगै बौरी उठेँ, उहाँसँग म जोडिएको छु भन्ने कुरा हो। त्यसैले यो सम्बन्ध चाहिँ एउटा व्यवस्थाको सम्बन्ध होइन, यो चाहिँ प्रेमको सम्बन्ध हो। यो चाहिँ गर नगर भन्ने केही नियमहरू मान्ने सम्बन्ध होइन, यो चाहिँ प्रेमको सम्बन्ध हो, हैन। यूहन्ना 14:23 कण्ठ गर्दै हुनुहुन्छ, प्रेमको सम्बन्ध हो। अनि अर्को कुरा यहाँ भन्छ, म चाहिँ विश्वासद्वारा बाँचेँ र म विश्वासद्वारा जिउँछु, कामहरूद्वारा होइन, व्यवस्थाद्वारा होइन। अनि गलाती 2:20 यो पनि भन्दैछ, यो सब कसरी सम्भव छ भने एकजना व्यक्ति म भित्र जिउँदै हुनुहुन्छ, ताकि अब उसो म होइन तर ख्रीष्ट म भित्र जिउँदै हुनुहुन्छ। अब प्रश्न उठ्छ, कस्तो देखिन्छ त ख्रीष्ट एकजना व्यक्तिको जीवनमा जिइरहँदाखेरि? पावलले हामीलाई मद्दत गर्छन् अनि हामीले आफूलाई जाँच्नुपर्छ यहाँ है। यो पवित्र शास्त्र हो, ऐना हो, हामीले हेर्नु परेछ। अनि गलाती 5:16बाट सुरु हुन्छ। यो खण्डमा हामीले चाहिँ हेर्न सक्छौँ ख्रीष्ट एउटा व्यक्तिभित्र जिइरहेको कस्तो देखिन्छ त यसो हेर्दाखेरि। गलाती 5:16-25 16मा, तर म यो भन्दछु, आत्मामा हिँड है, शान्तिदाता आउनु भएको छ, उहाँमा भर पर, उहाँमा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। पाप स्वभावमाथि विजय दिने उहाँ हो, आफै लड्ने होइन, उहाँमा भर पर्ने हो। अनि त्यो लडाइँको बारेमा 17 पदमा छ। अनि 18 पदमा चाहिँ पवित्र आत्मालाई डोर्याउन देऊ भन्दैछ। त 18 पद, तर तिमीहरू आत्माद्वारा डोर्याइँदछौ भने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ। अनि त्यसैले हाम्रो जीवनको नियम चाहिँ पवित्र आत्माद्वारा डोराइनु हो। यो चाहिँ व्याकरणमा प्यासिभ भोइस भन्छ। हामी आफैले एक्टिभ छैन, त्यहाँ पवित्र आत्माद्वारा डोर्याइने हो। हाम्रो भाग चाहिँ एक्टिभ भाग चाहिँ विश्वास, भरोसा, उहाँमा हेर्ने है। तर त्यसो गरेन र हामी आफै गर्न खोज्यौँ भने के हुन्छ? ल यस्तो हुन्छ। 19 पद, अब शरीरका कामहरू प्रकट छन्। हाम्रो आफ्नै स्वभावको कुराहरू त यस्ता हुन्छन्, परस्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, सब पाप स्वभाव हो यो। 20 पद, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमज्जा र यी प्रकारको कुराहरू, यी चाहिँ शरीरका कामहरू हुन्। अनि यदि यो मात्र देखिन्छ तपाईँको जीवनमा अथवा कसैको जीवनमा भने त ऊ विश्वासी होइन भन्छ यहाँ। हेर्नु त, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। त्यसपछि तर आउँछ, तर पाप स्वभाव एकातिर छ हामीसँग, हामीले बदल्न सक्दैन, त्यसलाई बदल्न खोज्ने पनि होइन। हामीभित्र पवित्र आत्मा आउनुभएको छ, परमेश्वर आउनुभएको छ, उहाँमा भर पर्ने हो, उहाँसितको सम्बन्धलाई फस्टाउन दिने हो, त्यसलाई त्यसमा बढ्ने हो, वचन, प्रार्थना, आज्ञा पालन है। अनि के हुन्छ, हामीभित्रको हुनुभएको ख्रीष्टको जीवन प्रकट हुन्छ। 22 पदमा लेखेको छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। त्यसैले हामी आफैभित्र त केही राम्रो कुरा छैन। 19 देखि 21 पदको शरीरको कामहरू हामी आफैभित्र चाहिँ, तर पवित्र आत्माले चाहिँ यस्तो काम गर्न चाहनुहुन्छ तपाईँको जीवनमा कि ख्रीष्टकै जीवन प्रकट गर्न चाहनुहुन्छ।
अनि त्यसलाई फल भनेको छ। हाम्रो काम होइन, व्यवस्थाका कामहरू होइन, तर ख्रीष्टको जीवन हो। त्यसैले हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी पवित्र आत्मामा हिँडौँ प्रियहरू। 25 पद, त्यसैले यदि हामी आत्मामा जिउँछौँ भने, यदि हामी मुक्ति पाएका हौँ भने हामी आत्मामै हिँडौँ पनि भन्ने अर्थ दिएको छ, शरीरमा होइन। 26 पद, शरीरले त के गर्छ? एकअर्कासित जोरी खोज्दै, एकअर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनाउँ, त्यो शारीरिक कामहरू हो। अन्तमा ख्रीष्ट जानुभयो हाम्रो निम्ति अनि पवित्र आत्मा आउनुभयो हाम्रो निम्ति। ख्रीष्ट चाहिँ क्रुसमा जानुभयो हाम्रो निम्ति मुक्ति किन्नको लागि उहाँको बहुमूल्य रगत बगाएर। पवित्र आत्मा तल ओर्लनुभयो हामीभित्र बास गर्न, ताकि ख्रीष्टको गवाही हामीद्वारा दिनलाई, जो क्रुसमा मर्नुभयो उहाँ नै हो, क्रुस नै केन्द्र हो। अब तपाईँहरूमध्ये कोही कोहीले त मुक्ति पाउन खाँचो छ। आजै तपाईँले ख्रीष्टलाई लिन सक्नुहुन्छ, सित्तैमा पापको क्षमा पाउन सक्नुहुन्छ, तपाईँ परमेश्वर सन्तान अझै बन्न सक्नुहुन्छ, किनभने ख्रीष्टले तिरिसक्नुभयो तपाईँको निम्ति तपाईँको पापहरू क्षमा गर्नलाई।